आज नाइट सबैजना त यहाँ गर्दै गर्ने म गएँ एक नम्बरको काम गर्न।
नमस्ते सबैजनालाई। 316औं बेवारिसे सबको सद्गत। आज हामीले सुसम्मान दागबत्ती सहित गऱ्यौँ। मङ्गलबार सम्पूर्ण यहाँको घाट व्यवस्थापन समितिका सबै दाजुभाइहरू विशेष हाम्रो मङ्गलबार हो। मृगला पूजा हामीले दागबत्ती सबै मिलेर गऱ्यौँ। दाजु आउनुभएको थियो। हामी नियमित रूपमा भोलि पर्सि अनेक पर्सि अब अझ पनि छन् 22-25वटा पत्र हामीसँग छ। अब हामीले आर्थिक सबै जुटाएर घाटमा जुटाएर सबै सिस्टम जुटाएर विगत 7 वर्षदेखि गर्दै आएको व्यवहारिक व्यवस्थापन, लास व्यवस्थापन, बेसाराहरूको लागि खाना, मान्छेहरू जाडो महिनामा सडकमा नाङ्गै बसिरहेको हुन्छ, सुतिरहेको हुन्छ, जाडो हुन्छ, उनीहरूलाई कम्बल न्यानो बाँड्ने पनि हामी माया बाँड्नको लागि सडकमा कोही कोही भइरहेको हुन्छ। त्यसैले बेवारिसे लास विशेष प्राथमिकता हो। बेवारिसे लास पनि सङ्कलन गरेर 316औं गऱ्यौँ। बाँके जिल्लाको संयोजक पूजा मिस भिडियो बनाइरहनु भएको छ। आज दागबत्ती बाँके जिल्लाबाट अरू धेरै सागर भाइ, आशिष भाइहरू आउनु भएको छ। बाँके जिल्ला अथवा हाम्रो सम्पूर्ण जिल्लामा रहनुभएका सबैलाई म यही भन्न चाहन्छु, हाम्रो 27 जिल्लामा रहनुभएका र 77 जिल्लामा अब एउटा कोर टिम बनाएर हामी 77 जिल्लाबाटै बेवारिसे पेसाहरूको आश्रयको लागि बाबाआमा घर आश्रम सहित हामी चाहिँ बेवारिसे व्यवस्थापन सडकमा भएका सडक मानवहरूको व्यवस्थापनको लागि हामी आउँदैछौँ र त्यो काम लगभग तयारी भइसकेको छ। सबैलाई म एकदम सक्रियताका साथ एकजुट हुन आग्रह गर्दछु पशुपतिको प्राङ्गणैबाट, होइन। र कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्ला, कसैले के भन्ला, यहाँ खुट्टा तान्ने व्यक्ति र राम्रो काम गर्न लाग्यो भनेदेखि त्यसले नगरे हुन्थ्यो भनेर चाहिँ अलिकति इख गर्ने र इगो लिने व्यक्तिहरूको कमी साँच्चीकै छैन। त्यो प्रत्येक समाजमा हुन्छ, प्रत्येक समाजमा छन् त्यस्ता व्यक्तिहरू। त्यस्ता व्यक्तिहरूको कुरा नसुनिकन मैले गरेको काम के साँच्चीकै गलत छ त, मैले सोचेको काम के साँच्चीकै नराम्रै हो त, मैले गर्न आँटेको व्यवहारिक र बेसाराको लागि सेवाको काम अथवा यसको लागि मैले दिन खोजेको थोरै समय कि नराम्रै हो त भनेर आफ्नो आत्मालाई एकचोटि सोध्नु र आत्माले के भन्छ, गलत हो त्यो काम भन्छ भनेदेखि साँच्चीकै अरू धेरै कामहरू छन् होइन, यो काम त गर्नुपर्छ। आफ्नो घर परिवार, आफ्नो व्यक्तिगत कामहरूलाई सकाएर बाँकी रहेको समय मैले व्यवहारिक बेसाराको सेवामा पनि लगाउनुपर्छ है जस्तो लाग्छ भनेदेखि अवश्य पनि तपाईँ हाम्रो यो काममा आउन सक्नुहुनेछ, हाम्रो संस्थामा आबद्ध हुन सक्नुहुन्छ। यसमा कुनै क्राइटेरिया छैन, यति पैसा तिर्नुपर्छ उति पैसा तिर्नुपर्छ भन्ने केही होइन। यता हाम्रा छोरीहरू लागेका छन्, केटाहरू पूजा दिदी लाग्नु गरिरहनु भएको छ। सबैजना अब धेरैजना युवाहरू पनि लाग्नु परेको छ, लाग्ने बेला भएको छ। किनकि व्यवहारिकको समस्या भनेको निरन्तर आइरहने कुराहरू हो। यसमा भनौँ न मङ्गल भाइ जस्ता पशुपतिमै रहेर अथवा घाटमै बसेर सेवा गरिरहने व्यक्ति, म त मङ्गल भाइलाई पनि एकचोटि देखाउन चाहन्छु। मेरो भाइको जहिले पनि मिडियामा आउँछ, यो हो मङ्गल भाइ। मैले जहिले पनि नाम लिइरहने मङ्गल भनेको छ नि उहाँ हो मेरो भाइ र व्यवहारिकको सेवक। साँच्चीकै व्यवहारिकहरूको लागि सुरुका दिनदेखि हामीले 22वटा, 25वटा, 18वटा त्यो माथि खोलामा गर्दाखेरि होइन, हामी शवगृहमा त्यो जोडिएका जोल्फिएका त्यो किरा परेका लासहरू लिन जाँदाखेरि जहिले पनि म मङ्गलको साथ नै थिएँ, जहिले पनि होइन। र लास जलाउँदाखेरि पनि घाटका धेरै साथीहरूले हामीलाई सपोर्ट मद्दत गर्नुभएको छ। एक्लो थिएँ तापनि म कहिले पनि एक्लो महसुस गरिनँ। आज त झन् साँच्चीकै एक्लो छैन, आज टिम बनिएको छ होइन। कुरा गरेर चाहिँ एउटा व्यवहारिकको पहिचान, व्यवहारिक भन्ने बित्तिकै बिनय भनेर चिनिन पाउँदाखेरि खुसी लाग्छ। र व्यवहारिकको लागि एउटा केही काम अझ पनि राम्रोसँग गर्नुपर्छ र व्यवहारिक व्यवस्थापनै राम्रोसँग गर्नुपर्छ भन्ने कुराहरू गर्न पाउँदाखेरि अथवा सबैजनाले मलाई हौसला दिँदाखेरि त्यो जतिको मलाई संसारमा एउटा ठुलै युद्ध जिते जस्तो लाग्छ। किनकि व्यवहारिकहरूले मुक्ति पाएका छन्, बेसाराहरूले सहारा पाएका छन्, घरबार नभएकाहरूले बाबामा घर आश्रम पाएका छन् होइन। यी बेसाराहरूको घर हो त्यो।
कोही नभएका, आफन्त नभएका, घर नभएकाको लागि घर भनेर चाहिँ हामीले बा आमा घर आश्रम जुन मेरै घर पछाडिको करेसाबारी आफ्नै पैतृक सम्पत्ति आफ्नै जग्गामा मैले चाहिँ सुरु गरेँ। आज नेपाल अधिराज्यभरको 77 जिल्लामा बा आमा घर आश्रम बन्दैछ। नेपालगञ्जमा पूजा विश्वकर्माको संयोजकत्वमा बन्दैछ, के अरे पूजा विश्वकर्माको संयोजकत्वमा नेपालगञ्ज बाँके जिल्लामा बा आमा घर आश्रम सञ्चालित छ। त्यहाँ पुनः दिदीहरू हुनुहुन्छ, अरू धेरैजना साथीहरू हुनुहुन्छ। अब अहिले पनि त्यहाँ धेरै बा आमाहरू र साना साना नानी बाबुहरू पनि त्यहाँ आश्रित छन्। त्यसै गरी चितवनमा भइरहेछ, झापामा भइरहेछ, बुटोलमा भइरहेछ, भैरवामा भइरहेछ, नुवाकोटमा भइरहेछ, यता गोर्खामा भइरहेछ। अझ हामीलाई मनाङ मुस्ताङतिर पनि चाँडै हामी त्यहाँ जाँदैछौँ होइन। हामी उपल्लो माथिल्लो भेगदेखि लिएर सुदूरपश्चिम हामीलाई हिरा दाईले यता सुदूरपश्चिम कैलाली कञ्चनपुरतिर हामीलाई बोलाउनु भएको छ। त्यहाँ पनि एउटा सानो संयन्त्र बनिसकेको छ। 77 जिल्लामा हामी जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि, ती व्यक्तिहरूलाई चाहिँ दुर्व्यसन मुक्त बनाउनको लागि र व्यवहारिसीहरूलाई सहारा दिनको लागि र घरबार नभएकाहरूलाई घर बा आमा घर आश्रममा आश्रित गराउनको लागि हामी अवश्य पनि आउनेछौँ। अब अझै पनि मरेको छैन, आत्मविश्वासका साथ अगाडि बढ्दैछौँ। यात्रा जारी छ, आत्मविश्वास साँच्चीकै छ, सबैले साथ दिनुभएको छ, हौसला दिनुभएको छ, योभन्दा बढी हौसला दिनु होला। नमस्ते, जय होस्, जय व्यवहार।